ती गरिब मानिसहरूको लागि जसले आफू केही हो भनी सोच्दैन, त्यस्ताहरूको लागि। गरिब भए तापनि कलङ्क रहित भई हिँड्नु कुटिल मतीका ओठ भएको मूर्ख हुनुभन्दा उत्तम हो। बिना ज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ। मानिसको आफ्नै मूर्खताले त्यसको जीवन नष्ट हुन्छ, तरै पनि त्यसको हृदयले प्रभुको विरुद्ध रोष प्रकट गर्छ। धनले धेरै मित्र बनाउँछ, तर गरिब मानिसको मित्रताले उसलाई त्याग्छ। झुटो गवाही दिने दण्डबिना उम्कने छैन र झुटको ओहिरो लाउने स्वतन्त्र भएर जान पाउने छैन। धेरैले शासकको निगाह खोज्छन् र प्रत्येकजना उपहार दिने व्यक्तिको मित्र हुन्छ। गरिब मानिस आफ्ना सबै आफन्तहरूबाट त्यागिन्छ, त्यसका मित्रहरूले त झन् कति बेसरी त्यसलाई त्याग्छन्। त्यसले बिन्तीभाव गर्दै तिनीहरूका पछि लागे पनि तिनीहरू कहीँ फेला पर्दैनन्। बुद्धि प्राप्त गर्नेले आफ्नै प्राणलाई प्रेम गर्छ। समझदारीको कदर गर्ने व्यक्तिको फलिफाप हुन्छ। झुटो गवाही दिने व्यक्ति दण्डबिना उम्कने छैन र झुटको ओहिरो लाउने मानिस नष्ट हुन्छ। मूर्खलाई यस आरामसँग जिउनु सुहाउँदैन। कमाराले राजकुमारमाथि हुकुम चलाउनु झन् कति नराम्रो। मानिसको बुद्धिले त्यसलाई धैर्य दिन्छ। चित्त दुखाएका कुराप्रति आँखा चिम्लनु त्यसको लागि महिमा हो। राजाको क्रोध सिंहको गर्जन जस्तै हुन्छ र तर तिनको निगाह चाहिँ घाँस माथिको शीत जस्तै हो। मूर्ख छोरो त्यसका बुवाको लागि सर्वनाश हो र मूर्खले पत्नी नित्य परिरहने तत्पते झरी जस्तो हो। धन सम्पत्तिहरू र घरहरू आमा बुवाबाट आएका हुन्छन्, तर विवेकी पत्नी चाहिँ प्रभुबाट आएको हो। अल्छीपनले घोर निन्दा ल्याउँछ, अल्छी मानिस भोकै रहन्छ। अर्ती उपदेश पालन गर्नेले आफ्नो जीवन रक्षा गर्छ, तर आफ्नो चालको व्यवस्था गर्ने मर्नेछ। गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। आफ्नो छोरालाई ताडना दे, किनकि त्यसका आशा हुन्छ। त्यसको मृत्युमा राजी खुसीले सहभागी नहौ। गरम मिजाज भएको मानिसले सजाय भोग्नै पर्छ। त्यसलाई उम्कन दिइस् भने त्यो फेरि तैँले गर्नुपर्ने हुनेछ। सुझाव सुन र अर्ती ग्रहण गर र अन्त्यमा त बुद्धिमान बन्नेछस्। मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर प्रभुको उद्देश्य विजय रहन्छ। मानिसले अचुक प्रेमको चाहना गर्छ। झुटो बोल्नुभन्दा त गरिब हुनु नै बेस हो। प्रभुको भयले जीवनतिर डोर्याउँछ, तब मानिस ढुक्कसँग बस्नेछ, तर दुःखले त्यसलाई छोड्दैन। अल्छीले आफ्नो हात थालमा गाड्छ र त्यसले आफ्नो हात उठाउन मुखमा समेत ल्याउँदैन। खिल्ली उडाउनेलाई कोरा लगाउनु अनि निर्बुद्धि मानिसले बुद्धि सिक्नेछ। विवेकशील मानिसले हप्काउनु अनि त्यसले आफ्नो ज्ञान बढाउनेछ। आफ्नो बुवालाई लुट्ने र आफ्नी आमालाई बाहिर निकाल्ने छोरोले शर्म र बेइज्जत ल्याउँदछ। ए मेरो छोरो, अर्ती सुन्न छोडिस् भने त ज्ञानका वचनदेखि बहकिनेछस्। भ्रष्ट साथीले न्यायको खिल्ली उडाउँछ र दुष्टले खराबी स्वात्तै निलिहाल्छ। सजायहरू खिल्ली उडाउनेकै लागि तयार पारेका हुन्छन् र चुटाइ मूर्खको पिठ्युको लागि हो। येशू ख्रीष्टको नाममा आमेन।
यदि तपाईहरुको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।